हेलो नमस्ते। विश्वभरिबाट सामाजिक सञ्जाल फेसबुकमा जोडिनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई मेरोमा यहाँहरूलाई स्वागत छ। विशेष गरेर हामी सुर्खेतमा नवराज काण्डको यो न्यायको लागि हामी ती हत्याराहरूलाई हदैसम्मको कारबाहीको माग गर्दै उच्च अदालत सुर्खेतमा धरना बस्यौँ र अझै पनि निरन्तर रूपमा हामी यो घटनामा लागिरहेका छौँ। र विशेष गरेर यो दिनदिनै सामाजिक सञ्जाल फेसबुक हेर्दाखेरि हरेक दिन जस्तो हत्या, हिंसा, बलात्कार यी घटनाहरू हरेक दिन जस्तो आइरहेको छ। त्यसैमा पनि फेरि त्यो हत्या कुन समुदायको भयो, को बलात्कार भयो भनेर हेर्दाखेरि फेरि पनि यही समुदायकै छोरी चेली अनि यही समुदायकै युवाहरू अत्याधिक रूपमा अहिले घटनाहरूको यो ओभरअल घटनाहरू चाहिँ अहिले विशेष गरेर दलित समुदायमा घटिरहेको छ। हुन त मलाई फेरि लाइभमा आइसकेपछि अनि मैले लेखेका मेरा विचार, मेरा अपडेटहरूलाई रङ दिई जातकै मात्रै कुरा गरी अनि अब यो जातभन्दा माथि उठ्नै सकिनँ, सधैँ दलित दलित भनेर चिच्याउँछे कराउँछे भनेर यहाँहरूले मलाई भन्नुहुन्छ। तर विडम्बना कुनै पनि घटना होइन, हत्या, हिंसा, बलात्कारका घटनाहरू त कुनै एउटा समुदायको हिसाबले हामीले हेर्ने होइन नि। तर बडो दुःख लाग्दो रहेछ कि यो बझाङमा 12 वर्षीय सम्झना कामी ती बालिका बलात्कारपछि बीभत्स तरिकाले हत्या भयो, जुन फोटोहरू सामाजिक सञ्जालमा छरपष्ट रूपमा आएको छ। धेरैले आक्रोश पोख्नु भएको छ, धेरैले कारबाही हुनुपर्छ भन्नुभएको छ, श्रद्धाञ्जली भन्नुभएको छ। तर यी घटनाहरू हरेक दिन घटिराख्दा जुन बनेका कानुनहरू कतिको कार्यान्वयन भए अनि र यो कानुन कति कडा बनाउनु पर्ने हो र अनि लागू हुनुपर्ने हो भन्ने कुरामा यस्ता घटनाहरूले हामीलाई निकै छटपटी, धेरै पीडा भइरहेको छ। अन्य देशहरूमा बलात्कारका घटनाहरूमा सिधै फाँसी दिइन्छ, तर हाम्रो देशमा पछिल्लो समयमा यस्तो भएको छ कि बलात्कार मात्रै गरेर छोड्दाखेरि अनि त्यो अरू के के हाडनाता, नाबालिका के के जोडेर अलि बढी सजाय, अनि बलात्कार गरिसकेपछि मान्छेलाई मारिहाल्यो भने त्यो एउटा हत्या हुने र त्यो हत्यारालाई अनि जन्मकैद भनिन्छ, अनि त्यसपछिबाट चाहिँ 20 वर्ष भनिन्छ, फेरि दिनरात गनिन्छ, 10-12 वर्षमा निस्किहाल्छन्। त्यसैले पछिल्लो समय यो अपराधीहरू जुन बलात्कारीहरू छन् यिनीहरूले अनि बलात्कार गरिसकेपछि चाहिँ अनि बरु हामीले हत्यै गरेपछि बरु हामीलाई थोरै सजायमा अनि थोरै कैदमा हामी उम्किन पाउँछौँ भन्ने यिनीहरूको जुन मनोभावना अनि यिनीहरूको बढेको हो कि जस्तो मलाई चाहिँ त्यस्तो लाग्छ है। किनकि अब कानुन अनि कडै बन्न सकेन के र कार्यान्वयन पनि हुन सकेन। हरेक घटनामा हामीले एकदम यो आन्दोलन गर्नुपर्ने अनि हामीले प्लेकार्डै बोक्नुपर्ने, ब्यानरै बोक्नुपर्ने। आज यही घटनामा अब ती बालिकाको बलात्कारपछि हत्या भयो। आज त्यो जुन परिवार र अनि ती दलित समुदाय विशेष गरेर उनीहरू मुख खोल्न सकेको अवस्था छैन, उनीहरू बोल्नै सकेका छैनन् डर त्रासले। जो एकजनालाई एरेस्ट गरिएको छ उसले अझै पनि हो भनेको छैन। यो घटना फेरि पनि निर्मला पन्तका घटना जस्तै फेरि इतिहासकै गर्भमा हरेक बहानामा फेरि पनि ती बलात्कारीहरूलाई लुकाइने हो कि, फेरि पनि अनि निर्मला पन्त जस्तै अनि त्यो आत्माहरू भड्किएर त्यो परिवार आमा अनि ती परिवारहरू फेरि पनि हरेक दिन आँसुमा अनि त्यो छोरीको फोटो हेर्दै रोएर बस्नुपर्ने हो कि न्यायको लागि अनि उनीहरू आन्दोलन गर्नुपर्ने हो कि? हुन त आन्दोलन गरेर पनि न्याय पाइने अवस्था त मैले देखेको छैन। तर विशेष गरेर यो बढ्दै गएका घटनाहरू अनि यो जुन फितलो कानुन कार्यान्वयनको पक्ष छ, अनि अब चाहिँ जस्तो हामीले यो सधैँभरि फेसबुकमा मात्रै आक्रोश पोखेर, हामीले विज्ञप्ति मात्रै निकालेर अनि हामीले अनि प्लेकार्ड मात्रै बोकेर सम्भव होला त? मलाई त त्यस्तो लाग्दैन। अब यस्ता हत्या, हिंसा, बलात्कार, जातीय विभेद, छुवाछुतको विरुद्ध अब हामी गाउँ गाउँमा, हामी टोल टोलमा अब हामी प्रतिकारात्मक ती घटनाहरूलाई सही सत्य के हो त र ती परिवार, ती पीडितहरूलाई हामीले साथ दिन र न्यायको लागि अब हामी आफै उठ्न जरुरी छ, हामी आफै त्यहाँ पुग्न जरुरी छ। र अब यदि आन्दोलनै गरेर हामी उठ्नै पर्ने, हामी बोल्नै पर्ने, अनि हामीले अब यो कानुनलाई हामीले घचघच्याउनै पर्ने, हामीले नै प्रमाण जुटाइदिनु पर्ने, हामीले यो सरकारलाई अनि हामीले सुनाउनै पर्ने, सुनोस् नै भन्नुपर्ने, ध्यान आकर्षक गराउनै पर्ने हो भने अब हामी लागौँ न त, अब हामी उठौँ, अब हामीले फेसबुकमा मात्रै आक्रोश नपोखौँ, अब हामी जाउँ। यो घटनामा मलाई हिजो दिल निशानी मगरले लेखेको एउटा फेसबुक स्ट्याटस असाध्यै मन छोयो। उहाँले बझाङमा एउटा सम्झना कामी बलात्कारपछि हत्या भएको छ, तर सबैजना अधिकारकर्मीहरू मौन छन्। यदि अरू जातको भएदेखि त आन्दोलन चर्किन्थ्यो, तर उनी त एउटा दलित समुदायको परिन्, त्यसैले कसैलाई वास्ता छैन भनेर लेख्नु भएको रहेछ। अलिकता उहाँ अब चाहिँ उहाँहरूले पनि बुझ्नु भएछ, मलाई खुसी लाग्यो कि हरेक घटनामा अनि जातीयताका, जातकै नाममा हुने हिंसा अनि हत्या अनि बलात्कार यस्ता घटनाहरूमा म बोल्दै गर्दा जहिले पनि मलाई सरू सुनारले सामाजिक सद्भाव भड्काउनलाई जहिले जातीयताका कुरा गर्छे भनेर जहिले मलाई गाली गर्नुहुन्छ कि यस्ता घटनामा तपाईँहरू बोलिदिनु भयो भने अनि हाम्रो आवाज पनि त अलि तल हुन्छ नि, अलि सानो हुन्छ। अरू नबोलिदिँदै गर्दाखेरि अनि हाम्रो आवाज पनि ठुलो भएको हो। विशेष गरेर मैले के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू को को तयार हुनुहुन्छ त, जसले हतियार उठाउनुपर्छ भन्नुभएको छ, बलात्कारीलाई फाँसी दिनपर्छ भन्नुभएको छ, तपाईँहरूले लेख्नु भएको छ। हो, विदेशमा रहनुहुने दाजुभाइहरू सम्भव छैन, उहाँहरूले जुन सामाजिक सञ्जालमा पोस्टहरू गर्नुभएको छ, खबरदारी गर्नुभएको छ अनि उहाँहरूले चेतावनी दिनुभएको छ, एकदमै ठिक छ। तर नेपालमा रहने विभिन्न यहाँ चाहिँ अधिकार कर्मीहरू हुनुहुन्छ, अनि यहाँ चाहिँ सरोकारवालाहरू हुनुहुन्छ, मानव अधिकार कर्मीहरू हुनुहुन्छ, तपाईँहरू विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्नुहुन्छ, पार्टीको प्रतिनिधित्व गर्नुहुन्छ, तयार हुनुहुन्छ तपाईँहरू बझाङ जान? जतिले तपाईँहरूले स्ट्याटस ठोक्नु भएको छ न्यायको लागि, कि हामीले सामाजिक सञ्जालको भित्तामा मात्रै हामीले अब लेखेर आक्रोश पोखेर न्याय पाइने हो त? तपाईँहरू तयार हुनुहुन्छ? हुनुहुन्छ भने तपाईँहरू को को तयार हुनुहुन्छ? आउनुहोस्, जाउँ। म जाँदैछु, म भोलि जाँदैछु, म बझाङ जाँदैछु। तपाईँहरू तयार हुनुहुन्छ भने आउनुहोस्, हामी अब एकजुट हौँ। र मैले अर्को कुरा के जोड्न चाहेँ भने पछिल्लो समय आफूले मन पराएको केटीले प्रेम जुन प्रस्ताव स्वीकार गरिन अनि मन पराएको केटीले अरू कसैलाई अनि अरू बोयफ्रेन्ड बनाएर हिँडी, अरू कसैसँग विवाह गरी भन्ने बहानामा अनि एसिड काण्ड मचिरहेको छ। ती हाम्रा दिदीबहिनी अनि छोरी चेलीलाई ती बहानामा एसिड प्रहार भइरहेको छ। मलाई खुसी लागेको छ, हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भर्खरै मात्रै एसिड काण्डको नयाँ ऐन ल्याउनु भएको छ, ऐन संशोधनको प्रस्ताव ल्याएर अहिले पास भइसकेको छ। एसिड छर्किने ती एसिडका अपराधीहरूलाई 20 वर्षको सजाय तोक्नु भएको छ। अनि फेरि तिनीहरूकै अनि सम्पत्तिबाट अझ त्यो सम्पत्ति पनि दिने भनेर त्यहाँ थुप्रै एउटा नयाँ प्रस्ताव आछ, ऐन आछ। यो एकदमै खुसीको कुरा हो। तर मलाई दुःख लाग्छ कि हाम्रो देशमा आज पनि 1/4 जनसङ्ख्या ओगटेका श्रमजीवी समुदायहरू आजै पनि हरेक दिन जस्तो जातको नाउँमा अन्तर्जातीय प्रेम गर्दा युवाहरू मारिएका छन्, अन्तर्जातीय प्रेम गर्दा ती दलित युवतीहरू, ती छोरी चेलीहरूलाई परिवारबाट अस्वीकार गरिएको छ, समाजबाट बहिष्कृत गरिएको छ। उनीहरू त जातीय जुन अपमान तिरस्कार सहन नसकेर सुसाइड गरिरहेका छन्, घरबार विहीन भएका छन्। आज जातकै नाममा आज युवाहरू मारिएका छन्। आज छुवाछुत यो देशको यस्तो लाज लाग्दो, डर लाग्दो यो कलङ्कको रूपमा छ, जसले आज नेपालमा एउटा समुदाय यो देशको नागरिक हामी हौँ भनेर आत्मसम्मानको दर्जा मागिरहेको छ। आज मानव हुँ भनेर आफ्नो परिचय खोज्न पर्ने अवस्था छ। तर हाम्रो सरकारमा रहनु हुने सम्माननीय प्रधानमन्त्रीज्यूदेखि लिएर उहाँहरूले किन यो जातीय छुवाछुतको ऐनलाई अनि जन्मकैद, कसैले जातीय विभेद गर्छ, अपमान गर्छ अनि जातकै आधारमा कसैले हत्या गर्छ भने त्यसलाई जन्मकैदको सजाय हुनुपर्छ भनेर अनि किन उहाँहरूले यो ऐन संशोधनको प्रस्ताव गर्नुहुन्न? किन नयाँ ऐन आउँदैन? किन आज पनि छुवाछुतको विषयलाई किन गम्भीर रूपमा चाहिँ लिएको छैन? यति धेरै दिनहुँ दिन घटना घटिराख्दा जातकै नाममा, अरू कुरा छोडिदिनुहोस्, अनि एउटा मान्छेले अर्को मान्छेलाई जातकै नाममा चाहिँ यसरी घटना घटिराख्दाखेरि अनि आज पनि फेरि अनि यस्तो हुन्छ, यसरी नै मारिन्छन् भने अनि यो ऐन अनि संशोधन हुन जरुरी छ कि छैन? यसलाई चाहिँ राज्य सिरियस हुन जरुरी छ कि छैन? यो कुरा एकदमै यो सरकारले बुझ्न जरुरी छ। एसिड काण्डमा जुन एसिड एट्याकमा जसरी अनि नयाँ ऐन अनि ऐन संशोधन भएको छ, तर छुवाछुतका विषयमा यो राज्य गम्भीर हुनु पर्यो कि। अनि हामीलाई त यस्तो भइसक्यो कि आज आफ्नै देशमा पनि अनि आफूले चाहिँ म मानव हुँ भनेर मैले मेरो परिचय दिनुपर्ने, मैले मेरो परिचय खोज्नुपर्ने, आज हरेक दिन जस्तो आज प्रहरी प्रशासनको हिरासतमा चाहिँ दलित युवाहरूको हत्या भएको छ, त्यहाँ एकदम रहस्यमय तरिकाबाट मृत्यु भएको छ। आज घटनाहरूको, आज बलात्कारका घटनाहरूमा 80% दलित महिला र बालिकामा यो घटनाहरू घटिरहेको छ। किन अपराधीले पनि यही समुदायको छोरी चेली अनि किन यसरी चाहिँ हत्या गरिरहेको छ? किन उनीहरूको इज्जत लुटिरहेको छ? यी कुराहरू बुझिदिनु पर्यो। र मैले विनम्रताका साथ अनुरोध गर्दछु, हामीले अब न्यायकै लागि हामी अब बोल्नै पर्ने, उठ्नै पर्ने हो भने प्लिज फेसबुकमा मात्रै हामी सीमित भएर, सामाजिक सञ्जालमा मात्रै हामी त्यहाँ चाहिँ आक्रोश पोखेर होइन, हामी लागौँ, हामी गाउँ गाउँबाट लागौँ, हामी बस्ती बस्तीबाट लागौँ। हामी त्यस अपराधी उनले अनि छोड्छ भने पनि त्यस्ता अपराधीहरूको पहिचान गरेर तिनीहरूलाई अब हामीले कारबाही गर्न सक्नु पर्यो कि हामी सिङ्गो गाउँ समाज उठेर त्यस्ता बलात्कारी बहिष्कार गर्न सक्नु पर्यो, हामीले कारबाही गर्न सक्नु पर्यो र हामीले पहिचान गर्नु पर्यो। अब हामी यसरी हरेक दिन जस्तो अब त हामीलाई पनि लागिसक्यो कि अनि अब म मेरो घरभित्रै असुरक्षित छु, म बाहिर निस्केपछि असुरक्षित छु, म बाटो घाटो म कहीँ पनि जाँदा असुरक्षित छु। अनि आज हामीले गर्व गर्छौँ किनकि मेरो देशमा आज म एउटा लिङ्गीय हिसाबले म एउटा नारी हो, अनि मेरो देशमा आज मैले मेरो देशको राष्ट्रपति मैले एउटा नारी पाएकी छु। आज आधा आकाश र आधा धरती ओगटेका महिला दिदी बहिनीहरूले गर्व गरेका छौँ कि आज देशको सबैभन्दा माथिल्लो निकायमा अनि महिला हुनुहुन्छ, राष्ट्रपति महिला हुनुहुन्छ, हामीले गर्व गरेका छौँ। तर आज मैले यति गर्व गर्दै गर्दा आज मलाई यति धेरै दुःख लागेको छ कि आज फेरि यही देशमा, जुन देशमा आज हामीले महिला राष्ट्रपति हामीले पाएका छौँ, आज त्यही देशमा हरेक दिन जस्तो हरेक महिला र बालिका आज बलात्कारको शिकार भएका छन्, बलात्कृत भएर बीभत्स तरिकाबाट हत्या भएको छ। अनि अब यसलाई रोक्ने जिम्मेवार कसको, जिम्मेवारी कसको? यसलाई हामीले सरकारले गम्भीरतापूर्वक लिनु पर्यो। कानुनलाई अब फाँसीको सजाय दिएर हुन्छ कि कडा रूपमा चाहिँ कार्यान्वयन गरेर हुन्छ कि या चाहिँ अब कुन तरिकाबाट हुन्छ, हाम्रो सुरक्षा अनि हाम्रो एउटा अस्मिता र इज्जत अनि अब राज्यले बचाइदिनुपर्छ, संरक्षण गर्नुपर्छ। त्यसको लागि कुनै न कुनै कुरा सोच्न जरुरी छ। फेरि पनि म भन्छु, अब तपाईँ हामी बोल्नै पर्ने हो भने, अब उठ्नै पर्ने हो भने आउनुहोस्, उठौँ। हामी गाउँ गाउँ र बस्ती बस्तीबाट जनचेतना फैल्याउँ, हामी चाहिँ आफैले प्रतिकार गरौँ, हामी आफैले आवाज उठाउँ। धेरै त्यस्ता एउटा अपराधीलाई, एउटा बलात्कारीलाई सिङ्गो समाज र गाउँलेहरूले कुटी कुटी कारबाही गरेका धेरै त्यस्ता उदाहरण छन्। अब हामी हाम्रो अस्मिता र इज्जतको लागि, हाम्रा छोरीचेलीहरूको सुरक्षाको लागि अब तपाईँ हामी उठ्न जरुरी छ। त्यसैले पनि विशेष गरेर हामीले अब सुरुवात गरेका छौँ, विभेद विरुद्धको अभियान हामीले सुरु गरेका छौँ। हामी आउँदैछौँ, हामी 77 जिल्ला हरेक ओडा ओडामा हामी आउँदैछौँ र हामी जुट्नेछौँ र तपाईँहरू जुट्नुहुनेछ। र विशेष गरेर जबसम्म कुनै पनि एउटा समुदायलाई थिचोमिचो, अन्याय र अत्याचार गरेर अनि अर्को समुदाय या चाहिँ यो देश शान्तिपूर्ण र समृद्ध नेपाल र सुखी नेपालको कल्पना यो देशले गर्न सक्दैन, हामीले गर्न सक्दैनौँ। त्यसैले हामीले समाजमा हुने हत्या, हिंसा, बलात्कार, कुरीति, अन्धविश्वासको विरुद्ध अब राज्यले संवेदनशील भएर उचित कदम चालोस् र तपाईँ हाम्रो पनि जिम्मेवारी छ र तपाईँ हामी पनि उठौँ भनेर भन्दै तपाईँहरू जुन जुन ठाउँबाट हेर्नु भएको छ, मैले हिजो पनि अपडेट गरेकी छु, हो तपाईँहरू विदेश हुनुहुन्छ, यदि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने, त्यो परिवारलाई सहयोग गर्न चाहनुहुन्छ भने, तपाईँहरूले हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले सहयोग गर्नुहोस्। र जुन जुन यो नेपालमा हुनुहुन्छ, अधिकार कर्मीहरू हुनुहुन्छ, तपाईँहरू उठ्नुहोस्, आउनुहोस् एकचोटि बझाङ, हामी सँगै जाउँ र हामी यो घटनालाई उजागर गरौँ, हामी बोलौँ र सत्य तथ्य के हो त। आज त परिवार बोल्न सकेको छैन, आज त गाउँ समाज बोल्न सकेको छैन, फेरि पनि कुनै पनि सत्ता, कुनै पनि पार्टी, कुनै पनि पहुँच र पदको भरमा कुनै पनि अपराधीलाई फेरि पनि बचाइन्छ भने, त्यस्ता अपराधीहरूलाई सजाय दिइँदैन भने ती अपराधीहरूले फेरि पनि हाम्रा छोरी चेली, फेरि पनि हामी माथि फेरि पनि बलात्कार गर्नेछन्, फेरि पनि हामीलाई हत्या गर्नेछन्। त्यसैले पनि यस्ता घटनामा सम्बन्धित निकाय सरकारवाला र नेपाल सरकार एकदमै संवेदनशील हुन जरुरी छ र हामी पनि हुन जरुरी छ। हामी उठौँ, जागौँ र प्रत्येक गाउँ गाउँबाट हामी उठौँ। र विशेष गरेर जुन बझाङको यो अत्यन्तै डरलाग्दो, अत्यन्तै दुःख लाग्दो त्यो नानीको त्यो फोटो त्यो एकदमै भाइरल भएको छ कि अनि सानो नानी स्कुलको ड्रेसमा यसरी नानी हेर्नुहोस् त, त्यो विभत्स तरिकाबाट पुरै त्यो अनि बलात्कार पछि अनि त्यो हतियारले हानी हानी त्यसरी कुटेको छ। भन्नुहोस् त, हामीले यस्तो तस्बिरहरू हेरेर त्यो हत्याहरू, हाम्रा छोरी चेली, हाम्रा बहिनीका, हाम्रा बालिकाका यो हत्या हेरेर अनि हामी कहिलेसम्म बस्ने? अनि कहिलेसम्म हामीले न्यायको लागि माइतीघर मण्डलामा हामीले हरेक जिल्लामा अनि काला ब्यानरमा सेता अक्षरले अनि हामीले सेता कागजमा काला अक्षरले हामीले प्ले कार्ड बोकेर हामी जहिले पनि राज्यलाई खबरदारी गर्नुपर्ने, झकझक्याउनु पर्ने, यसको अन्त्य कहिले हुने हो? कहिले हामी सुरक्षित हुने हो? यो भनेको एकदमै महत्त्वपूर्ण र एकदमै यो संवेदनशील यो विषय छ। यसको लागि तपाईँ हामी उठौँ, जुटौँ र जबसम्म हामी आफै बोल्दैनौँ, हामी आफै लाग्दैनौँ, अब हामीले न्याय पाउने अवस्था मैले त देख्दिनँ। तपाईँहरूले देख्नु भएको छ भने त फरक कुरा हो, मैले त देख्दिनँ। हरेक दिन जस्तो हामी सामाजिक सञ्जालमा सधैँ रिप, सधैँ श्रद्धाञ्जली, सधैँ कारबाही हुनुपर्छ भनेर मात्रै यो सम्भव छैन। अब हामी जुटौँ, उठौँ र त्यसैले आज कुनै पनि घटनालाई, चाहे त्यो बलात्कारको घटना होस्, चाहे कुनै हत्याको घटना होस्, मैले विनम्रताका साथ अनुरोध गर्दछु कि आज सम्झना कामी कुनै त्यो दलित समुदायको दलित बालिका होइनन् के, यो देशको एउटा छोरी चेली हुन्, एउटा बालिका हुन्। अनि तपाईँहरू उठ्दिनुहोस् न, कहाँ हुनुहुन्छ महिला अधिकार कर्मीहरू, कहाँ हुनुहुन्छ सिङ्गो सङ्घ संस्थाहरू, कहाँ हुनुहुन्छ? धेरै एनजिओहरू छन् दलितका नाममा डलर ल्याउनेहरू। सम्झना कामीका जस्ता, अजित मिजारका जस्ता ती लासहरूलाई डकुमेन्ट्री बनाएर विदेशबाट चाहिँ डलर ल्याउने एनजिओ कर्मीहरू तपाईँहरू कहाँ हुनुहुन्छ? दलितका नाममा डलर ल्याउनेहरू आज एउटा दलित बालिकाको हत्या हुँदा अनि आज यस्ता घटनाहरू हुँदा तपाईँहरू बझाङ पुग्न किन सक्नुहुन्न? अनि त्यही नाममा डलर ल्याउनेहरूले आज ती हत्याका विरुद्धमा तपाईँहरू किन बोल्न सक्नुहुन्न? कि हरेक घटनामा हामी मात्रै बोल्नुपर्ने हो?
हामी मात्रै उठ्नुपर्ने हो? हामीले मात्रै आवाज उठाउनु पर्ने हो? यदि यो आवाज हामीले मात्रै उठाउनु पर्छ भने दलित समुदायमा भएका हत्या, हिंसा, बलात्कार र छुवाछुतका घटनामा दलितहरू मात्रै बोल्नुपर्छ भने, दलितहरू मात्रै उठ्नुपर्छ भने बन्द गर्नुहोस् तपाईँहरूको एनजिओहरू। दलितका नाममा डलर ल्याउन छोड्नुहोस्, आफ्ना घर गाडीहरू र तपाईँहरू चाहिँ करोडौँका सम्पत्ति जोड्न छोड्नुहोस् हाम्रा नामबाट। र यदि तपाईँहरूले चाहिँ त्यही नामबाट चाहिँ जोड्नुहुन्छ भने हाम्रा मुद्दामा तपाईँहरू आउने कि नआउने, बोल्ने कि नबोल्ने, एक एक हिसाब हामीले गर्नेछौँ। एक एक एनजिओहरू, नेपालका एनजिओहरू दलितका नाममा चाहिँ कुन कुन एनजिओले डलर ल्याएको छ, कुन कुन अनि त्यो डलर कहाँ कहाँ खर्च भएको छ, यसको हिसाब किताब हामी गर्नेछौँ। हामी तपाईँहरूको एनजिओको ढोकासम्म आउनेछौँ, तपाईँहरूलाई हामी भेट्नेछौँ। खबरदार भन्न चाहन्छु, दलित समुदायका छोरी चेली र युवाहरूका हत्याका अनि डकुमेन्ट्री बनाएर तपाईँहरूले विदेशबाट डलर ल्याएर तपाईँहरू खाएर मोज गर्नुहुन्छ भने अनि यी घटनामा तपाईँहरू बोल्नुहुन्न भने खबरदार, दलितका नाममा एनजिओ चलाएर दलितकै नामबाट तपाईँहरूले अनि अब ती पैसाहरू कमाउनुहुन्छ भने अब हामीले छोड्ने छैनौँ। होइन भने तपाईँहरू आउनुहोस्, त्यही दलितका नाममा डलर ल्याएर तपाईँहरूले एनजिओ चलाएर तपाईँहरूले त्यही नाममा चाहिँ तपाईँहरूले कमाउनु भएको छ। आज यो घटनामा तपाईँहरू किन बोल्नुहुन्न? हामी मात्रै बोल्नुपर्ने, अनि बोल्दाखेरि फेरि जातीयताका कुरा गरी यहाँ दलित मात्रै मर्या छ र अरू पनि मर्या छ भनेर तपाईँहरू को बोल्नुहुन्छ? जातीय विभेद, छुवाछुत र यसले निम्ताएका अपराधहरू हरेक दिन जस्तो जातका नाममा चाहिँ हाम्रा युवाहरू मारिएका छन्, हाम्रा दिदीबहिनी मारिएका छन्, लुटिएका छन्, कुटिएका छन्, बहिष्कृत भएका छन्। हिम्मत छ तपाईँहरूको बोल्ने? यो विभेद र छुवाछुतलाई तपाईँहरूले अनि यो गलत हो भनेर भन्ने तपाईँहरूको हिम्मत छ? छैन तपाईँहरूको। बरु हामीलाई गाली गर्नुहुन्छ तपाईँहरूले, हामीलाई बरु ल यो सामाजिक सद्भाव भड्काई जातीय द्वन्द्व चाहिँ भनेर हामीलाई गाली गर्नुहुन्छ, तपाईँहरू बोल्नुहुन्न। त्यसैले मैले यो खबरदारी गरेकी छु, नेपालमा दलितका नाममा डलर ल्याएर चलाउने एनजिओहरू, तपाईँहरू यस्ता घटनामा न्यायको लागि तपाईँहरू बोल्ने कि नबोल्ने, तपाईँहरू आउने कि नआउने, तपाईँहरू साथ दिने कि नदिने, तपाईँहरू यदि साथ दिनुहुन्न भने हाम्रा नाममा चाहिँ डलर ल्याएर तपाईँहरूले अनि त्यो डलरलाई कुनै बहानामा खाने पचाउने गर्ने तपाईँहरूलाई अधिकार पनि छैन। हामीले एक एक गनेका छौँ भनेर भन्दै फेरि पनि म भन्छु, हामी बझाङ जाँदैछौँ। विभिन्न अनि अप्ठ्याराहरू, हामी विभिन्न परिस्थितिहरूलाई पनि सहेर हामीले एउटा यो प्रतिकूल समय र मौसमका बावजुद पनि हामीले बझाङ हामी जाने हामीले भोलि निर्णय गरेका छौँ। र तपाईँहरू अनि जो जो नेपालमा हुनुहुन्छ, हामीले हेर्छौँ नि नेपालमा महिला अधिकार कर्मीहरू, महिला आन्दोलन हाँक्नेहरू, महिलाका एनजिओहरू अनि महिला अधिकारको लागि बोल्नेहरू, मानव अधिकार कर्मीहरू, तपाईँहरू को को हुनुहुन्छ हामीलाई राम्रोसँग थाहा छ र तपाईँहरू कतिको बोल्नुहुनेछ त्यो पनि हामीले हेर्दैछौँ, हेरेका छौँ र हेरिरहनेछौँ भन्दै फेरि पनि म भन्छु, तपाईँहरू सबैजना एकपटक यो घटनामा यो न्यायको लागि तपाईँहरू बोलिदिनुहोस्, उठिदिनुहोस् भनेर अनुरोध गर्दै र भोलिको यात्रा हामीले सम्झना कामीको परिवारको न्यायको लागि र त्यो अपराधीलाई कडाभन्दा कडा कारबाहीको लागि अनि हाम्रो टिम हामी बझाङ जाँदैछौँ। र तपाईँहरू को को आउन तयार हुनुहुन्छ, को को आउनुहुन्छ, जो जोले रङ्ग्याउनु भएको छ फेसबुक, तपाईँहरू सम्भव छ भने आउनुहोस् न। अब हामीले कति सहेर बस्ने कि हामी कति यसरी नै अनि चिच्याएर मात्रै सम्भव छ त? यदि सम्भव छैन भने के कारणले सम्भव छैन? आउनुहोस्, छलफल गरौँ, बहस गरौँ अनि हामी एउटा अभियान चालौँ, एउटा टिम बनाऊ अनि हामी कसरी लाग्न सक्छौँ, हामी लागौँ भनेर भन्दै तपाईँहरू सबैले यो फेसबुक लाइभ हेरिदिनु भयो, thank you so much. आफ्नो ठाउँबाट दबाब दिउँ र अनि भोलि सम्झना कामीको यो न्यायको लागि हामी बझाङ जाँदैछौँ र तपाईँहरूको साथ सहयोग र तपाईँहरू पनि हुनुहुन्छ भनेर मैले अपेक्षा पनि गरेकी छु र यो जानकारी सँगसँगै यो लाइभबाट म बिदा हुन्छु। Thank you so much.